मोबाइल बैंकिङको पासवर्ड बिर्सिनु भएको छ, पासवर्ड रिसेट गर्न बैंक जान टाढा भएर फुर्सद पाउनु भएको छैन। यदि त्यसो हो भने मोबाइल बैंकिङको पासवर्ड रिसेट गर्न अब बैंक धाइरहनु पर्दैन। त्यसको लागि तपाईले आफै पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। त्यसको लागि ग्लोबल स्मार्ट प्लस ओपन गर्नुहोस्। एप ओपन गर्दाखेरि यस्तो डिस्प्ले आउनेछ र यहाँ तल फर्गेट पासवर्ड भनेर दिएको छ। त्यो फर्गेट पासवर्ड अप्सनमा क्लिक गर्नुहोला। फर्गेट पासवर्ड अप्सनमा क्लिक गरिसकेपछि तपाईले जुन नम्बरमा मोबाइल बैंकिङ रजिस्टर गर्नुभएको छ त्यो मोबाइल नम्बर राख्नुहोला, अकाउन्ट नम्बर राख्नुहोला अनि अकाउन्ट नेम र आइडेन्टिफिकेसन टाइपमा तपाईसँग सिटिजनसिप नम्बर थाहा छ भने सिटिजनसिप सिलेक्ट गरेर सिटिजनसिप नम्बर राख्नुहोला भने तपाईलाई डेट अफ बर्थ थाहा छ भने डेट अफ बर्थ राख्नुहोला। सिटिजनसिप अथवा डेट अफ बर्थ दुईटामा एउटा जुन राख्दा पनि हुन्छ। डेट अफ बर्थ चुज गर्दाखेरि तपाईले एडीमा पनि राख्न सक्नुहुन्छ र बिएसमा पनि राख्न मिल्छ। दुईटै अप्सन छ यहाँ। त्यो आधारमा तपाईले यो डिटेलहरू फिलअप गर्नुपर्ने हुन्छ। यो सम्पूर्ण डिटेल फिलअप गरेपछि कन्टिन्यू बटनमा क्लिक गर्नुहोला। कन्टिन्यू बटनमा क्लिक गरिसकेपछि तपाईले यस्तो डिस्प्ले आउँछ। यसमा चाहिँ प्रोसिड टु सेन्ड एसएमएसमा क्लिक गर्नुहोला र अटोमेटिक तपाईको एसएमएस बक्समा जान्छ। एसएमएस गर्दाखेरि तपाईको मोबाइलमा दुईवटा सिमहरू युज गर्नुभएको छ भने जुन नम्बर तपाईले मोबाइल ब्याङ्किङमा रजिस्टर गर्नुभएको छ त्यही नम्बरबाट मात्रै म्यासेज सेन्ड गर्नुहोला। त्यहीबाट सेन्ड गरेको म्यासेजलाई चाहिँ भ्यालिड मान्नेछ। अरू नम्बरहरूबाट म्यासेज सेन्ड गर्दाखेरि हुँदैन, त्यही नम्बरबाट म्यासेज सेन्ड गर्नुहोला। त्यो म्यासेज सेन्ड भइसकेपछि तपाईको रिप्लाई म्यासेज आउनेछ। त्यो रिप्लाई म्यासेज कुर्नुपर्ने हुन्छ। यस्तो म्यासेज सेन्ड गर्दाखेरि यो पासवर्ड सेट गर्दाखेरि नेपालभन्दा बाहिर हुनुहुन्छ भने, विदेशमा हुनुहुन्छ भने, विदेशमा नेपाली नम्बर नै युज गर्नुहुन्छ भने तपाईको त्यो नेपाली नम्बरमा रोमिङ सिस्टम लिएको हुनुपर्छ। रोमिङ सिस्टम तपाईको एक्टिभ भयो भने तपाईले त्यो म्यासेज चाहिँ सेन्ड गर्न मिल्छ र म्यासेज चाहिँ सिम भ्यालिडेसनको प्रक्रिया हुन्छ। अब मलाई यो म्यासेज रिप्लाई आइसकेको छ, mobile number successfully validate, click back or go to Global Smart Plus to proceed भनेर भन्छ। यो म्यासेज रिप्लाई आइसकेपछि तपाईले ब्याक गर्नुपर्ने हुन्छ। दुईचोटि ब्याक गर्नु होला यसलाई। दुईचोटि ब्याक गर्दाखेरि तपाईको पुरानै सिस्टममा आउँछ र मोबाइलमा जुन नम्बर तपाईको युज गर्नुभएको नम्बर छ त्यो नम्बरमा ओटिपी आउनेछ। ओटिपी यहाँ अटो फिल हुन्छ। अटो फिल गरिसकेपछि नेक्स्ट जान्छ, नेक्स्ट जान्छ र अटोमेटिक अब मलाई यहाँ चेन्ज पासवर्ड भनेर अप्सन दिइसकेको छ। पासवर्डको पोलिसी दिएको छ। पासवर्ड पोलिसी अनुसार एउटा चाहिँ लोयर केस, एउटा अप्पर केस भनेको छ, अनि एउटा नम्बर र एउटा स्पेसल क्यारेक्टर भनेको छ। अनि त्यसपछि तपाईको 8देखि 15 क्यारेक्टरको चाहिँ ऊ हुनुपर्नेछ, तपाईको पासवर्ड हुनुपर्नेछ र बिचमा तपाईको एट the rate त्यस्तो चाहिँ स्पेसल सिम्बल पनि राख्नुपर्नेछ। त्यो राखेर तपाईको न्यू पासवर्ड राख्ने र भेरिफाई न्यू पासवर्ड भनेर भनेको छ। त्यो दुइटैमा एउटा राखेर कन्टिन्यू गर्नुपर्ने हुन्छ। त्यो पासवर्ड राखिसकेपछि नेक्स्ट गरिसकेपछि तपाईको क्रिएट ट्रान्जेक्सन पिन भनेर आउँछ। क्रिएट 4 डिजिट ट्रान्जेक्सन पिन भनेर छ। तपाईले 4 डिजिटको एउटा ट्रान्जेक्सन पिन सेट गर्नुपर्ने हुन्छ, जुन प्रत्येक कारोबार गर्दाखेरि अन्तिममा सबमिट गर्दाखेरि पिन चाहिन्छ र पिन भएपछि मात्रै तपाईको ट्रान्जेक्सन सक्सेस हुन्छ। त्यो पिन राखेपछि तपाईको ट्रान्जेक्सन पिन रिसेट सक्सेसफुल्ली भनेर आउँछ। ओके गर्नुहोला। त्यसपछि तपाईको पासवर्ड फर्गेट भइसकेको हुन्छ। धन्यवाद।